अलिअलि रातो हो कि जस्तो पनि छ, सेतो सेतो पुस्रो पुस्रो के हो के हो। फुस्रे डाँडातिर गएर डेटिङ
तपाईँ पहिला फुस्रे डाँडामा गएर डेटिङ बस्नु भएको थियो हो?
थिएन, त्यतातिर बाख्रा चराउन लान्थ्यो।
बाख्रा चराएको सँगसँगै?
हजुर,
बाख्रा चराएको सँगसँगै चाहिँ गर्लफ्रेन्ड बोलाएर पाउनु, दिदीलाई बोलाउनुहुन्थ्यो?
कहाँको दिदी बोलाउनु, त्यहाँ बाख्रा चराउने बेलाको सँगसँगैको साथीहरू त आमामा आजकल त मलाई फोन गरेर पनि मामा भन् बाबु मामा भन् भन्छ। मैसँग भाँडाकुटी खेलेर हिँड्ने मान्छेहरूले आजकल त मामा भन् त बाबु, मामा हो विदेशमा हुनुहुन्छ, मामा भन् चक्लेट मगा। फुस्रे डाँडाको नानी हो।
मामा भन्, जबरजस्ती मामा भन् भनिदिन्छन्।
अब उसले त अब बिचरा एक डेढ वर्षको बच्चा रहेछ, पापा पापा भन्दै थियो, मामा भन् बाबु मामा भन् बाबु।
न तपाईँ नेपालमा यसो आउँदाखेरि अब
म त आएको थिएन कि नआउँदा पनि ए सङ्गतले गएको रहेछ। मलाई त हौसला बढिरहेको थियो, पापा पापा भन्दै थियो, बिचरा 1.5 वर्षको छोरो रहेछ। सिधै
डिएनए चेक गर्नुपर्ने।
पापा पापा भन्दा भन्दै आमा आएर मामा भन् बाबु मामा। म त झस्याङ्ग।
तपाईँले के भन्नुभयो? तपाईँले हजुर भन्न लाग्नु भएको थियो?
पापा भनेपछि हामीलाई पनि रहर लाग्छ नि हौ गाँठी।
खै हाम्रो दिदीलाई म भन्छु, दिदी सुरु गरिहालौँ त यसपालि, लु जेसुकै होस् म पनि अर्कोचोटि फुपू बनेर आइदिउँला। दिदी हाम्रो दाजु सुरु गरिहालौँ त।
तिमीलाई त ठुलो ढुङ्गा छैन र मात्रै सानो ढुङ्गाले ढल्दैन तिमी। पक्लक्कै पार्नुपर्ने हो खासमा, पक्लक्कै हो क्या।
तर सुरु आजैबाट सुरु गरौँ त। यो महिना 9 महिनामा त कुकुरको तलै झर्छ। म फुपू बनेर आउँछु कि छ्या, मलाई हतार भइसक्यो।
तिमीलाई रहर लागेको रहेछ।
मलाई फुपू बन्न रहर लाग्यो भन्दै थियो, अहिले ढ्याममा हानिदिन्छु अन्त कस्तो मात्रै रहेछ म भनिदिन्छु।
तिम्रो साइनोले त मैले गाली खाला जस्तो नगर न हौ।
हो।
घरि तिमी जेठी सासू बनेछ, घरि सोल्टिनी बनेछ, घरि फुपू बनेछ, घरि मेरो आफ्नै पनि बनेछ।
आज ल भन्नु त, ल तपाईँले चाहिँ कुन चाहिँ मन पर्यो त?
अनि तिमीले यो सबै छानबिन गर्दा त
तपाईँले चाहिँ कुन चाहिँ खाले मन पर्यो त? तपाईँलाई आफ्नै भन्ने खाले मन पर्यो कि अब फुपू भन्नुलाई मन पर्यो कि दिदी बहिनी भन्न मन पर्यो कि तपाईँले कुन भन्न मन पर्यो भन्नु त?
तिमीले छाडा नबोलोस्, दिदी बहिनी नै मनपर्छ मलाई।
हो, मैले छाडा बोलेको छ त, तपाईँबाट सुरु हुने हो नि जहिले पनि। ए भगवान्,
छाडा नबोलेको भए भैँसीले घाँस खान नखाएर।
ए भगवान्, भैँसीले नि खाना खायो हुन्न र।
अहिले सुस्मिता आएको भए भेना कि भेना भन्नु थाल्छ।
भगवान्, म त कसरी होला यो।
अहिले सुस्मिता नआएको उसको राज्य चलिरहेछ।
हाँ, राज करती हूँ मैं आज ये लाइफ में सबके आगे।
हाँजी
उता उता फर्केर स्मार्ट स्मार्ट गर्दै कि हाँजी गर्दै।
यो खाएको चिज चाहिँ भन्नु मिल्दैन क्या।
मलाई नि त्यही लाग्यो। दिदी कान तान्नु त झ्याम्मा लाएर।
होइन, त्यस्तो नराम्रो चिज पनि होइन।
जी किन र खुसी बनाउने चिज हो र।
नारीहरूलाई आज खुसी बनाउनु दिन त हो नि।
अहिले चाहिँ।
पोइन्ट होइन कट्टु लाएर बस्छ। तिमीले पोइन्ट पाउँदा यो त कट्टु पाएको छैन। जाऊ तिमीलाई फकटमा हल्ला गरेर बसेर रातभरि।
ए भनेपछि आजको दिनमा कटु ल्याएर बस्नुपर्ने लाइफमा।
कुनामा के गर्छ तपाईँ? जहिले लुक्या हुन्छ त्यो कुनामा के छ?
जहिले कुनामा गोरी लुक्छन् फेरि यस्तो। तपाईँ त्यो अनुसार त तपाईँले डान्स सिक्नुपर्ने, यस्तो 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 गरी।
मलाई डान्स गर्न आउँदैन त, लचक लचक। नारीहरूलाई आज नबोल्नु भनेको बोल्नै बाध्यता बनाउँछ यार।
त्यही भएर त भने।
सुत नानी सुत, भोलि बोलौँ ल।
अनि होइन, म त बोलिरहने हो।
आज त बोल्दिनँ म त।
किन र?
तिमीले पोइन्ट पायो भनेको छ, कसैले कट्टु पाएको छैन।
ए भगवान्, कुरो बुझ्दैन र।
बुझेरै बोल्या हो। ताना तान गर्नु पनि हुन्न एकजनाको।
हजुर अँ है। अनि तपाईँ त आज के हो, कति भर्खरको लक्क जवानी भइरहेको दिदीलाई फकाउनु हो?
है तिमी नारीहरू चिटिक्क परेर आएपछि बुढा पनि चिटिक्कै देखिन्छ आजको दिन त।
चिटिक्कै त हुनुभयो, चिटिक्कै च्याट्टै च्याट्टै लाउरे नै चट्ट परेको यस्तो बन्नुभयो त दिदीको लागि बन्नुभयो कि? कोही कुरै बुझ्न गाह्रो छ मलाई।
मैले त बुझेको छु साला, 6 महिना भयो ननुहाएको आफैलाई थाहा छ नि हो। साबुन नलाएको कपाल यस्तै हुन्छ, खाचुक खुचुक परेको हेर्नु न।
तेल के भइरहेछ, कस्तो राम्रो। आज त तोरीको तेल पनि लगाइदिनु भयो के हो दिदीले?
लाउँछ क्या तिमी, त्यो फुर्सदै दिएको छैन त लाउनलाई। तिमी सुत त, तिमीले डिस्टर्ब गरिरहेको छु यहाँ।
ल म भन्नु तपाईँले चाहिँ कति सुत सुत भनेर, ए भगवान्, नसुते हुन्न र।
सुतौँ न। तिमी सुतेपछि म सुत्ने हो त, तिमी नसुतेपछि म त राँडै भनेको साँच्चीकै राँडै हुन्छु त हौ।
तपाईँले चाहिँ आज कति सुत्न हतार भएको ल भन्नु त।
जिन्दगीमा नारीहरू खुसी हुने दिन आज हो। पलाट परिदिन्छ आज।
भनेपछि
आज त नारीहरूले नाइ भन्दैन। मतलब आज होइन, मैले चाहिँ आज नमस्कार नगरी मैले भनेको सुन न।
पतिदेव, मेरो पतिदेव।
आज नारीहरूलाई नि हामी छोरा मान्छेले पनि आज नारीहरूले कहिले पनि नाइ भन्दैन क्या। यो बेला भनेको उनीहरूले नि व्रत बसेर मन्दिर धाएर व्रत त्यो के के गरेर बसिरहेको हुन्छ। आज म अर्को बिहा गर्छु है भन्दा पनि हस् भन्छ क्या आज।
ल सोधी हेर्नु त दिदीलाई एकचोटि त्यहीँबाट मेरै अगाडि म आज बिहे अब गरौँ त मा भनेर सोधी हेर्नु त एकचोटि। डाडु खान्छ तपाईँले, पन्यु खान्छ कि डाडु खान्छ?
है तिमी आफैलाई लैजाऊ भन्यो भने चाहिँ
को दिदीले भन्नुहुन्न? ल सोध्नु एकचोटि मेरै अगाडि, हाम्रो सबैको अगाडि सोध्नु त।
भनी भनी
भन्नुभयो भने त म पनि त एन्सर त्यही अनुसारको तिमीलाई नि। सोध्नु एकचोटि, म के गरौँ त भन्नु त।
तिमीले बोल्दा पनि सुनिरहेको छ होला नि त हो।
ल दिदी, अब दाइले अर्को बिहे गर्दा हुन्छ त?
अहिले ठुलो स्वरले बोल्नु टाढै छ।
दिदी दिजु, ओए त्यो कस्तो पानी खाँदा नि अमिलो पिरो जसै खाएको जस्तो छ त। बर्बाद के लिएर आएछ यो मान्छेले त।
यहाँको पानी यहाँ भरेर खाइरहेको छु, के लिएर आएर तपाईँलाई बोलाएको छ हौ।
ए आज त तपाईँ पो रे मलाई त।
ओहो, आज त पुरै रेस्पेक्ट छ है।
अघि नै भनेको होइन, नारीको दिन हो आज, नारीलाई रेस्पेक्ट गर्नुपर्छ।
Thank you so much हजुरलाई welcome छ।
भोलिदेखि फेरि भोलिदेखि भक्की भकान्ने
अनि म दिदीलाई फेरि दिदी मसँग फ्रेन्ड नभएर हो, न त दिदीलाई म खुसु खुसु कति कुरा लगाइदिएर कति थप्पड हान्न लगाइसकेको थिएँ।
भनेको मानेन भने त भोलिदेखि आज मात्र होइन भर्खरै सोध्नु न, सुनिरहनु भएको छ, सुन्नु सोध्नु त, त्यो त फटाफट सोध्नु त।
ल दिदी मलाई यहाँ फलो गर्नु त, म तपाईँलाई भित्रभित्रै यस्तो म चाहिँ कुरा लाउने मान्छे हो कि।
साला तिमी त चम्चा रहेछ यार। खासमा जिन्दगीमा परदेशीलाई मन नपर्ने भनेको चम्चा हो।
म दिदीको यसो भए म थाल पनि दिउँला, त्यसो प्लेट पनि दिउँ।
जेसुकै मनपर्छ, थाल मनपर्छ, डाडु मनपर्छ, डेक्ची मनपर्छ, कुकर मनपर्छ, तर परदेशमा काम गर्ने साथीभाइलाई मन नपर्ने भनेको चम्चा हो। त्यो मतलब
म चम्चा होइन
खुजुली लाउने, त्यो पछाडिबाट बोल्ने, अगाडिबाट बोल न फटाफट,
भन्दैछु त दिदीलाई, म सुन्नु भएन त।
यहाँबाट बोल, अहिले भर्खर बोल, अहिले भर्खर बोल, सुनिरहेछ।
ल दिदी सुन्नु भएको छ?
सुनेछ बुनु, बोल्नु।
ल दाइले अर्को बिहे गर्ने रे, आजको दिनमा माग्ने रे।
फेरि दाइ, फेरि दाइ भन्नु, फेरि दाइ।
ए भगवान्, अनि के भन्नु त? म यसो भनेर ल म भन्छु ल,
अनि दाइले बिहा गरेको बहिनीलाई किन खसखस फेरि? भेनाले भन, भेना
आजको दिनमा तपाईँले जे अब कुरा सुन्ने कि
कुरी कुरी हुन्न, भेना भन, भेना भन, भेनाले भन, भेना,
भेनाजु,
भेनाले दिदीलाई भन्ने हो, मलाई होइन।
ल म भेना भन्छु।
आज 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 ठुलो स्वरले बोले पनि भोलिदेखि माया गर्छु नि हुन्थ्यो। दिदीको छेउमा पो थर्काइ थर्काइ लगाएछ, यसले कति नै माया गर्छ र त्यसलाई भन्ने हुन्छ त। भोलिदेखि त तिमीलाई म रानी बनाएर राख्छु नि हौ। मास्टर माइन्ड छ नि मेरो।
मास्टर माइन्डले त म खोलिदिन्छु चैँयै लाएर।
उसको छेउमा चाहिँ तिमीलाई मैले कराउँदै लाने हो क्या, पिट्लै जस्तो गरेर लाने हो। भोलिदेखि चाट्न पनि बेर लाग्दैन मलाई।
मलाई चाट्नु पर्दैन,
तिमी कन्छ
बरु दिन दिन रात दिदीलाई नै चाटेर बस्नु तपाईँ।
कतिवटा दिदी?
अब जतिवटा बनाउनुहुन्छ तपाईँले त्यतिवटा दिदी। ए भगवान्, लिपस्टिक लगाइदिएको ल, अब त राम्रै भएर बस्नु पर्यो। अब के गर्नु, ताकिरहेको छ यतातिर भेनाले। आज जुम गर्ने पऱ्यो।
होइन, सिम्पल रहेछ भनेर आँखा लगाएको त यस्तो हो नि त, मैले आँखा लाउँदिनँ फेरि। त्यस्तो त मेरै बुढीले लाउँछ
म बेइमानी,
त्यस्तो आँखा त्यस्तै लिपस्टिक किनेर पाउडर किनेर दलेर पैसा सिद्धेर त तिमीले केही नलाउँदो रहेछ भनेर हेरेको त।
म कहिले बेइमानी?
त्यस्तै तिमी पनि हो भने त कसले हेर्छ, बरु राँडै बसिन्छ।
त्यसो भए दिदीले आज किन यो मान्छेले गर्छ हि गर्छ?
माया दिदीलाई सोध न त नि, अरे ढुङ्गाले हानेर पक्क पार्नु
दिदीले भनेपछि आजसम्म एउटा चिपिस्टिक धरी दले छैन। मेकअपै गर्नुहुन्न दिदीले, त्यस भए हो दिदी?
भन दिदी।
म त गर्दिनँ बुनु, साँच्ची हो यो कुरा त।
होइन,
ओहो भनेपछि त ओहो तपाईँले त दिदी सावित्री हुनुहुन्छ, सावित्री। केही पनि चाहिँदैन, मनको सफा अनुहारको सफा तपाईँ।
हामीले सावित्री चाहिएको होइन, साम्बा चाहियो।
ए भगवान्, कस्तो गरेको।
हामीले सावित्री भएर हिँड्ने होइन कि गोल हान्ने मान्छे चाहियो। नेपालको खेलाडी, लेडिज खेलाडी साम्बा थाहा छैन?
हाँसेको नराम्रो। त्यो लिपस्टिक किन्ने पैसाले त मलाई बेर किनिदेऊ पो भन्नुहुन्छ हौ।
ए अब चाहिँ मैले पुरा बुझेँ किन चाहिँ दिदीले मेकअपको कुरा निकाल्दाखेरि मेकअप गर्नुहुन्न।
तपाईँले सुन्नुभयो नि
मैले चुप लाग्नु आमा कुरो सुन्ने के, तपाईँले मेकअपको सामान किनिदिनुहुन्छ, तपाईँ बियर खान ठिक्क बिचरा आमा कति लाउनु मन छ होला दिदीलाई।
उहाँले भगवान् बियोर होइन क्या,
बियर।
रेड हाउस।
बियर होइन क्या, बियर। साला मलाई सबले साला थोतेको बियर
कसो ए भनेपछि बिचरा कस्तो माया लाग्यो मलाई।
सब सब अहिले सुन्दै सुन्दैन हौ तपाईँ त। अच्छा मलाई चाहिँ सब
तपाईँ अनि मेकअप किन्नु पर्दैन दिदीलाई यस्तो तिजको दिनमा पनि?
भर्खर ड्युटीबाट पसिना पसिना गनाएर आइरहेछ, के को मेकअप? नुहाउ भन्दा त नुहाउँदैन।
आफै होइन होला त्यस्तो त,
त्यही भएर म यतै बसिरहेको हुन्छु बरु, छेउमै जान्न।
त्यस्तोसम्म चाहिँ होइन होला। ए भगवान्, त्यस्तो त त्यति साह्रो त होइन होला हौ, त त्यति साह्रो नभन्नु, बिचरा कस्तो मन दुख्यो।
नुहाउन भनेको अस्तिको हप्ता भर्खरै नुहाएको त भन्छ।
त्यसरी छेउमै नआइदिए त म कहिले ननुहाइ बस्थेँ ल।
नन्नाइकन बस्दैन होइन। तपाईँ घरिघरि तपाईँ त्यो कुनामा के गर्नुहुन्छ? खासा कुसु खासा कुसु
चिसो पानी छ क्या यहाँ?
देखाउनु त अगाडि जहिले चिसो पानी हो।
त्यो कुनामा जानुहुन्छ कि बुझ्नु भने भ्युजहरूले के लेख्नुहुन्छ, थोतेको बुढीले मार्यो अब हान्यो डाडुले थोतेलाई भन्नुहुन्छ।
थोतेलाई जस्तो नजरले हेऱ्यो त्यस्तो देखिन्छ, सफा मनको मान्छे हो।
म त्यो कुनामा भोलि म त्यो कुनामा म भोलि गाह्रो लगाइदिन्छु, पख्नु न त्यहाँ।
यहाँनिर जाँड देखेछ भने भन्नुहोस्, कहीँ जाँड छ त? यहाँ कहीँ जाँड छ त?
जहिले खासो कुसु खासो कुसु टाङ टाङ टुङ खालि यस्तो बङ्गाउँछ फेरि यस्तो आउँछ, के गर्छ
होइन, मैले जाँड खाँदैछ भने जाँड खाँदैछु भन्छु। मलाई के को ट्याक ट्याक हो त नि, आफ्नै खाइरहेछ, आफ्नै हिँडिरहेछ। छ भन्दा छ भन्दा छैन र त त्यो बौलिरहेको छु त।
ए त्यस भएर त्यो बाउलाएर त पानी सब पानी त्यो सम्झेर पानी पिउँदै गरिरहनु भयो।
होइन, गर्मी भएर हो।
र दिदीलाई कति गाह्रो भएछ कामले गर्दा आयो बाबा आयो बाबा भन्नुहुन्छ तपाईँ। सुन्नु पक्क चुप लाएर जानु जान्ने।
4 बजे ड्युटी छ बुझ्नु मेरो त भोलि बिहान।
अनि तपाईँ किन डिस्टर्ब दाजु? सुत्नु पक्लक लाएर पुक्लक लाएर सुत्नु। तपाईँ कसको इन्तजारमा भएको त अब?
मैले यहाँ बसेर त्यहाँ छुको छ र उहाँले आइया भन्दा तिमीले सुनेको।
मलाई फेरि छोरी मान्छेले आयो भनेको लास्ट टाइम मन दुख्छ। म नि थाहा
अब बिचरा एक्लै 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 एक्लैले के गरिरहेछ, दुख्यो होला नि। हामी जान मिल्दैन नि छोरी मान्छेको घरमा।
बुढीको चप्पल
उहाँको घर फरक छ, मेरो घर फरक हो। भित्ता यहाँ छ, म यहाँ छु।
तपाईँ त त्यो भित्ताबाट कहिले हट्दैन। तपाईँले दिदीभन्दा प्यारो भित्ता रहेछ क्या।
त्यो भित्तालाई भोलि म गाह्रो लगाइदिन्छु, हेर्नु न त्यहाँ।
लगभग लगभग मेरो एज लगभग लगभग 26-27 वर्ष भयो। दिदीलाई भन्दा भित्तालाई नै माया गर्दै आएको।
भनेपछि तपाईँ त साँच्चै रन्डो रहेछ।
सुस्मिता त गयो त बुझ्नु आज
यो मान्छे त पानी त के त्यो कुँडो खान्छ, भैँसीले कुँडो खान्छ त।
बेर सम्झेर खानु भएको हो के?
भगवान् हो,
हो
तपाईँ त नसक्ने रहेछ। ओहो, अब त डर लाग्यो मलाई। सुत्नु तपाईँ सुत्नु,
हो कि होइन भन्नु त ल।
डर लाग्यो। पानी खाँदा त पेट फुल्यो भने, अहिले पानी खाँदा त पेट फुल्यो भने यहाँ को जिम्मेवारी यहाँ?
छेउमै आएको छैन, सकेको छैन भनेर आत्तिसक्यो। सौताहरूले त जे पनि भन्छ नि नआउनको लागि।
दिदी ड्युटी हुन्छ
हजुर
हजुर होइन, अहिले तिमी आनन्दले सुत।
बेलामा पनि
तपाईँले सुत्न हतार भयो?
Because त्यहाँ पठाएको पठाएको गरेर उठाइदिउँ।
कसलाई
अघिदेखि काटेको काटेको छु।
कसले
खै जो जो भनेको हो यो।
भनेर?
आज नारी दिवसकै दिन, नारी तिजकै दिन दुईजनालाई कुरा गर्नु लाएर मिलाउनु खोजेको।
दिदीको कुरा मिलिसक्यो त, हामी मिल्छौँ त दिदीबहिनी, कुरा मिल्दैन त होइन त दिदी?
हो नि।
अझै अलिकति अलिक
हो। तपाईँ त कामै छैन, तपाईँ त कामै
लाटी अझै तिमीले त अझै रिक्वेस्ट गर्नुपर्छ क्या।
गर्नै पर्दैन, रिक्वेस्ट गर्नै पर्दैन, दिदी आफै बुझ्नुहुन्छ म कस्तो छु भनेर। लु दिदीले भन्नु त, म मनको सफा छु कि छैन दिदीले भन्नु ल।
दिदी बुझ्यो,
एकदम सफा हुनुहुन्छ, आउनुहोस् मिलेर बस्नुपर्छ।
नमस्ते।
नमस्कार गरेको हेर,
म त अब मेरो सुब्बा साहब, मेरो सुब्बा साहब, सुब्बा साहब।
आउनु मिलेर बस्नुपर्छ भनेको त नमस्कार पो गर्छ।
म त दिलले गद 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 भएर हेर मलाई पसिना आएको। अब कति मिलेको क्या दिदी मसँग, कसम। ओहो कस्तो अहिले बेहुली हुनु मन लागिसक्यो।
दिल्ली होइन गदगद हुने। हजुर
केले गदगद हुन्छ त्यहाँ?
तिमीलाई थाहा होला नि केले गदगद हुन्छ।
मलाई त अचम्म थाहा छैन केले गदगद हुन्छ। म चाहिँ मनले खुसीले गदगद हुन्छु।
अनि मनलाई दिल भन्छ त लाटी,
अनि मनलाई के भन्छ? टाउको भन्छ, उ यो पेट भन्छ,
हिन्दीमा पो दिल हो त, नेपालीमा त मन हो नि। मनले गदगद भन न, अघि त्यही भन्न खोजेको थिएँ मैले। दिल भनेको त हिन्दीमा होइन,
कुरा एउटै होइन त।
कुरा कसरी एउटै हुन्छ? तिमी अलिअलि गोरो देखेर मलाई कालो देखेर मलाई इन्डियन जस्तो लाग्यो।
मलाई तपाईँको कुराले मलाई दिदीले फेरि मेरो अर्डर पनि मान्नुहुन्छ नि, पछाडिबाट झटाएर आउला नि फेरि। म टाढा छु र बचेको हो, तपाईँ फेरि म टाढा छु र बचेको।
त्यही टाढा छु र बचेको छौ, नभए दिदीले तिमीलाई नै घोप्ट्याइदिन्छ।
मलाई किन घोप्टाउँछ र? मलाई त्यस्तो त घोप्टाउँदैन, मलाई थाहा छ।
त्यो यो भेनाको भारी तै नै बोकेर हिँड्नु भनेको नभए सोद्धा हुन्छ, यहीँ त सोध त फेरि।
भयो नसोधौँ उसो भए। होइन, भारी ठुलै छ भने म बोक्दिनँ।
नर्मल 6-7 केजी नै नभए के भारी हो?
अಯ್यो बाबा, म आलु 1 केजी त राम्रोसित बोकेर हिँड्न सक्दिनँ, म सानी छु, सानी छु म। अनि
हामी हिमालको छेउछाउ जन्मेको मान्छे हो, एउटै आलु 2 केजीको हुन्छ हिमालतिर। त्यो कस्तो आलु हुन्छ थाहा छ? रातो आलु। हिमालतिर क्या, हिमालयन आलु भन्ने थाहा छैन? रातो आलु लेकमा त ठुलो हुन्छ नि त, 2 केजीको त एउटै आलु हुन्छ
म पनि निकाल्छौँ, हाम्रो पनि निकाल्छ, बोराको बोरा निकाल्छौँ हामी पनि आलु टन्नै निकाल्छौँ। त्यस्तो आलु त कति कति रातो हरियो अझ मिसिया हुन्छ कहिलेकाहीँ, त्यस्तो पनि हुँदैन।
होइन नानी? जस्तो त्यो निकाल्छ कि तिमीले रातो हरियो सेतो सबै निकाल्छ, थाहा छ मलाई। यता त मैले त ओरिजिनल भनेको हिमालतिर फल्ने आलु भनेको रातो हुन्छ क्या, ठुल्ठुलो। हिमालयन आलु भनेको लामो ठुलो।
खै अब हिमालतिर अस्ति म हिमालतिर यसो घुम्न जाँदा त आलु त रातो थिएन, सेतै थियो।
तर कस्तो आलु हेऱ्यो त हिमालको?
हो साँच्चै।
तिमीले हिउँलाई चाहिँ आलु भनेन कतै? हिमालले आलु रोप्ने होइन नि त, हिमाल छेउछाउ बस्ने मान्छेले रोप्ने हो आलु त।
म यहाँ हार्नु लागिसक्यो, मेरो टु इन जानलाई आमालाई भन्नु।
अनि हिमालमा गएको आलु त सेतै देख्यो भन्छ, हिउँ देखेर हिउँ हेरेर आलुलाई आलु नै यस्तै हुन्छ होला सम्झे क्या हो। हिमालको छेउछाउमा बस्ने माथिको शेर्पा दाईहरू भोटे, हामीलाई नै भोटे भन्छ अब तामाङहरूलाई पनि राणाहरू त्यता त्यता रोप्ने मान्छेलाई आलु रोपिन्छ क्या, थरी थरीको आलु हुन्छ नि त लेकतिर त नि।
अँ, थरी थरीको हुन्छ यता त, जसले जस्तो रोप्यो त्यस्तै त्यस्तै आलु हुन्छ यतातिर त।
तर त्यो हो क्या, भगवान्, लेकतिर पनि जस्तो रोपे त्यस्तै फल्ने हो, तर हिमालयन आलु चाहिँ एउटै आलु।
तर तपाईँले रोप्यो भने चाहिँ खाना कुने आउन सक्छ।
अनि मैले चाहिँ किन रोप्नु पर्यो हो?
केटीले मात्रै रोप्छन्, केटाले चाहिँ रोप्दैनन्।
यो नानीले उल्टो मात्रै सोचिरहेछ।
खेतमा काम गर्ने मान्छे को धेरै? छोरी मात्रै खेतमा काम गर्छन्, आली तास्ने को हो?
हिमालमा खेत हुन्छ? मैले खेतको कुरा गरिरहेछ।
हुँदो रहेछ, अस्ति हेरेर आएको। हुन्छ, त्यहाँ पनि छ खेत, नभने नि त्यसो बारीको पाटा पाटा त छ त, त्यहाँ पनि खेती किसानी गर्दो रहेछ, मैले नि हेरेर आएको। त्यहाँ पनि आल्नु सार्न सक्छ
हिमालको छेउमा खेत हुन्न क्या नानी। हिमालमा फल्ने ठुलो ठुलो आलु हुन्छ, एउटै एउटै 1 केजीको हुन्छ, तिनवटा।
खेत भने। तपाईँको आलु कस्तो हुँदो रहेछ त? आलु त यस्तो हुन्छ।
यो भगवान्, तिमीलाई मैले कहाँबाट
ए भगवान्, टपिक चेन्ज, टपिक चेन्ज।
आलु कहाँबाट दिएको?
उही मरे, भगवान्, म मरे। कति हँसाउँछु यो मान्छेले, कस्तो सुत त
जस लेकतिर फल्ने आलु तराईको खेतमा फले जस्तो हुन्न, किनभने लेकतिर सबै पानी चिसो तातो मिलेरै फलेको ठुल्ठुलो आलु हुन्छ। कमसेकम एउटै बोटमा तिनवटा फल्यो भने 6 केजीको हुन्छ क्या। त्यही भएर लेकतिर धेरै फल्यो भने खचट लान्छ, गाडी जान्न क्या लाटी, बोकाउनु त खचट लान्छ। आजकल चाहिँ जान्छ
होला।
होला, होइन हो।
तपाईँले अब थाहा नभएको चिज के चाहिँ होला र? सबै थोक सबै चिजबाट पर्फेक्ट भइसक्यो मान्छे।
होइन, म